हेलो एभ्रिवान, यो चाहिँ हाम्रो राधा पौडेलले लेख्नुभएको पुस्तक हो, खलङ्गामा हमला भन्ने। यो पुस्तक चाहिँ उहाँले सङ्कटकालको बेला लेख्नु भएको रहेछ। मैले यो पुस्तकलाई कम्तीमा पनि दुईचोटि पुरै पढेर भ्याइसकेँ। अनि यसमा चाहिँ उहाँले आफ्नो जीवनमा भोगेका कुराहरू लेख्नु भएको छ। मलाई चाहिँ एकदमै मन पर्यो यो पुस्तक चाहिँ एकदमै। यदि तपाईँहरू पनि पढ्न चाहनुहुन्छ भनेपछि यो किताबलाई चाहिँ तपाईँले अर्डर गरेर होइन, पुस्तक पसलदेखि अर्डर गरेर तपाईँले मजाले पढ्न सक्नुहुन्छ। एकदमै मोटिभेट पुस्तक रहेको छ यो। आज चाहिँ हामीले के गर्ने भनेको छ भने चाहिँ हाम्रो डिडब्लुमा त्यो जस्ट एउटा नलेजको लागि भनेको। आज चाहिँ मेन कुरा के हो भने चाहिँ आज चाहिँ हामीले एउटा गेम खेलाउँदैछौँ बच्चा बच्चीहरूलाई। अनि यो चाहिँ हाम्रो डिडब्लु डान्स वर्ल्डको चाहिँ अफिस रहेको छ है त। यो चाहिँ हाम्रो डिडब्लु डान्स वर्ल्डको अफिस रहेको छ। आज हामीले के गर्ने भनेको छ भने चाहिँ हाम्रो जुन हाम्रो जुनियर ब्याच हुनुहुन्छ, सबभन्दा सानो बाबु नानीहरूलाई, उहाँहरूलाई चाहिँ हामीले के गर्ने भनेको छौँ भनेपछि आज हाम्रो उता डान्स क्लासमा डान्स भइरहेको छ, तपाईँलाई म देखाउँछु एकछिन है त। यो चाहिँ हाम्रो कपिराइट हान्नेलाई फेरि यहाँ गाह्रो छ। यो चाहिँ हाम्रो बाहिरको ऊ हो, यो चाहिँ बाहिर यस्तो छ हाम्रो डिडब्लु डान्स वर्ल्डको बाहिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ अफिसको ढोका हो। भित्र गाना बजाउँदैछन्, सायद गाना बजाउँदै हुनुहुन्छ। गाना बन्द गर्दै एकछिन। अनि यो चाहिँ हाम्रो डान्स क्लास भइरहेको, उहाँले चाहिँ सिकाउँदै हुनुहुन्छ। हाई गरिदिन्छ, हाई। यहाँ क्लास भइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो 3 बजेको ब्याच हो। अनि यहाँ चाहिँ अहिले क्लास गराउँदै गर्नुहोस् है तपाईँ। अनि यहाँ चाहिँ हाम्रो अब क्लास भइरहेको छ। अनि यहाँ चाहिँ हामीले अब के गर्ने भनेको छ भनेपछि अब स्टुडेन्टहरू हुन्छ, सानो बाबु नानीहरू, उहाँहरूलाई चाहिँ हामीले अब गेम खेलाउने भनेको छ। आज चाहिँ हामीले त्यहाँ यति धेरै कुराहरू फालेर फालिदिन्छौँ। यो कार्पेटहरू भयो, यिनीहरू भयो, जथाभावी फालिदिन्छौँ, कुर्सीहरू उल्टो पुल्टो गरेर राखिदिन्छौँ। अनि तपाईँको यो हुन्छ नि, अब त्यो डान्स क्लासलाई फोहोर गराउँछौँ के। अनि झाडुलाई जताततै फालिदिने, कुचोलाई जताततै मचाइदिने, अनि मादल जथाभावी राखिदिने, त्यस्तो फोहोर गर्छौँ। तर हाम्रो बच्चा बच्चीहरूको रियाक्सन के हुन्छ त है त, उहाँहरूले त्यो सामानहरूलाई साँच्चीकै त्यो उठाएर आफ्नो ठाउँमा मिलाएर राख्नुहुन्छ कि जस्तो पाए त्यस्तै छोडिदिनुहुन्छ? फेरि मैले भनेको पनि छैन उहाँहरूलाई हामीले यस्तो गर्दैछौँ भनेर, तर उहाँहरूले के रियाक्सन दिनुहुन्छ त्यस्तो भएपछि भनेर एउटा जस्ट डेमो मात्रै हेर्न लगाएको। अनि कस्तो छ त उहाँहरूको सोच, अनि उहाँ बच्चा बच्चीहरूले त्यो कुरालाई सफा गर्नुहुन्छ कि नै के गर्नुहुन्छ हामीलाई थाहा पनि छैन। सायद गर्नु पनि होला, सायद नगर्नु पनि होला। तर गर्नु भएन भने हामीले चाहिँ सिकाउनेछौँ। यदि गर्नुभयो भनेपछि चाहिँ हामीले तपाईँहरूलाई अगाडिको कुराहरू पनि देखाउनेछौँ है त। ल, अनि यो चाहिँ हाम्रो डिडब्लु डान्स वर्ल्ड रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ मजाले। अब चाहिँ अपडेटहरू चाहिँ युट्युबमा आउनेछन् है त। अपडेटहरू डिडब्लु डान्समा के हुँदैछ, कस्तो कुराहरू हुँदैछ, बच्चा बच्चीहरूले के सिक्दैछन् भन्ने कुरा चाहिँ तपाईँले चाहिँ मजाले हाम्रो युट्युबमा हेर्न सक्नुहुन्छ। यो चाहिँ यतापट्टि पछाडिपट्टिको यो ठाउँ हो, यहाँदेखि मजाले। ल, यता चाहिँ फोहोर व्यवस्थापन धेरै भइसक्यो, फाल्न चाहिँ फालेको छैन, अब फाल्दै हो। अनि यहाँभित्र क्लास हुँदैछ, अहिले एकछिनमा म तपाईँलाई क्लास देखाउँछु। अनि यो चाहिँ सुर्खेतमा रहेको डिडब्लु डान्स वर्ल्ड हो है त, सुर्खेत भेलीमा रहेको डिडब्लु डान्स वर्ल्ड हो। अनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि एकछिनपछि म तपाईँले अब लगत्तै अहिले 3 बजेको ब्याच हुँदैछ, अब एकछिनमा चाहिँ तपाईँको यहाँ कति बजेको भनेपछि 4:30 बजेको ब्याच पनि स्टार्ट हुने हो। अनि त्यति बेला चाहिँ म हजुरहरूलाई देखाउँछु। अनि हामीले कसरी चाहिँ अब बच्चा बच्चीहरूले त्यो कुरालाई सफा गर्नुहुन्छ कि गर्नुहुन्न त्यो चाहिँ थाहा छैन, तर गर्नुभयो भनेपछि चाहिँ एकदमै राम्रो पोजिटिभ कुरा। यदि गर्नु भएन हामीले उहाँलाई सिकाउनेछौँ, उहाँहरूको नलेज हामी तपाईँलाई देखाउनेछौँ। त्यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईँले के हुन्छ त लास्टमा हामीले केही कुराहरू सिकाउनेछौँ बच्चा बच्चीहरूलाई। यहाँ डान्स मात्र नभएर डान्ससँग अब कुनै राम्रो कुराहरू भयो, घराइसी कुराहरू भयो, अब तपाईँको दैनिक जीवनमा काम लाग्ने कुराहरू पनि सिकाउनेछौँ भन्दै एकछिनपछि म तपाईँलाई फेरि पनि यो भ्लगलाई चाहिँ यत्तिकैमा कन्टिन्यू गर्छु। अनि त्यसपछि एकछिनपछि चाहिँ तपाईँले फेरि पनि हेरिदिनु होला एन्डमा के हुन्छ भनेर है त। अहिलेलाई यति नै, हवस् त। हेलो एभ्रिवान, अब चाहिँ हामीले आफ्नो डान्स क्लासलाई चाहिँ बिगार्दैछौँ, जथाभावी फालिदिन लाग्छौँ यो बिस्तारै। ल, हामीले जस्ट आज के नलेज, त्यो के नलेज बिस्तारै के नलेजहरू लाग्यो भने बच्चा बच्चीहरूले यो कुरालाई सफा गर्नुहुन्छ कि अनि के गर्नुहुन्छ है त। ल।
उतापट्टिबाट कुर्सीहरू पनि लिएर आउने अनि फालिदिन्छ। बच्चा बच्चीहरूले कस्तो आउँछ त रियाक्सन है त, बच्चा बच्चीको रियाक्सन कस्तो आउँछ त भनेर जस्ट हेर्नलाई मात्रै उहाँहरूले यो कुरालाई सफा गर्नुहुन्छ कि उहाँहरूले यत्तिकै छोडिदिनुहुन्छ भनेर है त। ल कुन मोबाइल लिएर आउँछ तिनीहरूलाई भित्र छोडिदिन्छु पहिला, ताला लगाउँछु त्यो एकछिन अनि झ्याप्पो खोल्छु। ल तपाईँले चाहिँ के गरिदिनु पऱ्यो भने चाहिँ ल हाम्रो डान्स क्लास के भयो यस्तो भनेर चाहिँ भनिदिनु पऱ्यो त्यो बच्चा बच्चीले, अनि त्यति मात्र भनिदिनु पऱ्यो। ल हेरौँ है त। हेरौँ है त, यस्तो हालत गर्नु पऱ्यो अब डान्स क्लासको। उहाँहरूले कतिको सफा गर्नुहुन्छ बच्चा बच्चीहरूले, हेरौँ है त अब। ल अरू केही परेर ऊ त्यो सामानहरू पनि तल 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 फालिदियो, बिस्तारै बिस्तारै गुल्टाएर। अब चाहिँ यो तल फालिदिने। अब यसपछि चाहिँ हामीले बच्चा बच्चीलाई हेर्नेछौँ उहाँहरूले कतिको चाहिँ के रहेछ त्यस्तो ढलाइदिने, यस्तो त्यसरी ढलाइदिने। ल हेरौँ है त के गर्दो रहेछन् है त। ल अहिले चाहिँ हामी हेर्नेछौँ। यहाँ चाहिँ हाम्रो ललित सरले ताला लगाइदिनु हुनेछ अब एकछिनमा। ललित सर ताला लगाइदिनु पऱ्यो छिटो। ल अब चाहिँ वेटिङमा हो, स्टुडेन्टहरू आउँदै हुनुहुन्छ बिस्तारै। अब आइसकेपछि ल वेटिङमा हाम्रो ललित सर यता हुनुहुन्छ। अरू सबै स्टुडेन्ट आइसकेपछि अहिले चाहिँ अनि हामी हेर्नेछौँ है त। तपाईँहरू वेटिङमा बस्नु होला एकछिनमा, अनि बच्चा बच्चीहरू के गर्छन् त भनेर हामी हेर्नेछौँ है त। हस् बाई बाई, लाइनमा बसिराख्ने, हेर्दै गर्नु होला, कन्टिन्यू गर्नु ब्लग। हेलो एभ्रिवान, अनि स्टुडेन्टहरू चाहिँ सबै चाहिँ आउनु भएको छैन, केही मात्रै आउनु भएको छ, आउँदै हुनुहुन्छ होला। तर अहिले जति आउनुहुन्छ हामीले ढिलो नगरेर चाहिँ अब भिडियो बनाउन सुरु गर्न लागिसकेका छौँ। ल आउँदै हुनुहुन्छ स्टुडेन्टहरू, अरू चाहिँ आउँदै हुनुहुन्छ। भित्र जाने, उता जाने क्लासमा सबैलाई क्लास हुन्छ। ल ल ल, हामीले चाहिँ उहाँलाई केही पनि भनेको छैनौँ, सबै आफै काममा लागिहाल्यो यार। ल ऊ त्यो मिलाउन लागिसके, त्यो मिलाएर राखिसक्नु भयो त्यहाँ सबै। ल ल एकछिन देखाउँछ है त उहाँहरूले के के गर्नुभयो भनेर। सबैले मिलाउन लागिसक्नु भयो, हेर्नु त हामीले केही पनि भनेको थिएन, उहाँहरू आफै मिलाउन लागिसक्नु भयो। ललित यता आइदिउँ हामीहरू, हेर सब मिलाउँदै हुनुहुन्छ। देव तिमीले फुटाल दिन्छन् भन्थ्यौ होइन, कस्तो गरे त देव।
बल राखेन भनेको मुला, बल राखेर
ल उहाँहरू चाहिँ मिलाउँदै हुनुहुन्छ उहाँहरू कपडाहरू चाहिँ। ल यसलाई पनि मिलाउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ सब मिलेर चाहिँ काम गर्दै हुनुहुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ बच्चा बच्चीहरू कति सेन्सिटिभ छन्। ल यो पनि अघि भुइँमा खसाल्नु भएको थियो, यो पनि यसरी मिलाइसक्नु भएको छ। कुर्सी यहाँ राख्नुभयो, यसलाई चाहिँ जहाँको त्यही राख्नुभयो यहाँ। ल, मिलाउनु भयो। ल, अब एक्सर्साइज गराइदेऊ त एकैछिन एक्सर्साइज। ल, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल, सबले त हाई गरिदिनुहोस् त, पुन्टु र हाई गरिदिनुहोस्। ल, सबलाई नमस्ते गर्ने। अरू चाहिँ आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ छिटो आइसक्नु भयो। उहाँ चाहिँ पुन्टु रे। तपाईँको नाम के रे? स्मृति। तपाईँको? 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 गुड। ल, अब चाहिँ उहाँहरू अब हामीहरू के गर्छौँ त? ल, बाई भन्ने सबलाई। ल, अब चाहिँ क्लास हुन्छ गाइस। ल ल, तपाईँहरूले हेरिसक्नु भएको होला गाइस, उहाँहरूले चाहिँ अब हामीले पुरै सामान जताततै फालेको थियौँ, तर उहाँहरूले चाहिँ मिलाइसक्नु भयो। हामीले केही पनि भनेको थियौँ उहाँहरूलाई, यस्तो गर्ने छ, यस्तो यस्तो भनेर। उहाँहरू आफै गरेर चाहिँ सबै मिलाउनु भयो, यो चाहिँ गर्नुभयो। तपाईँहरू यत्तिकै अरू नयाँ कुराहरू पनि हामी सिकाउनेछौँ बिस्तारै। अनि यो डिडब्लु डान्स वर्ल्ड चाहिँ हाम्रो सुर्खेतमा रहेको छ, सुर्खेत स्थित ब्रेननगर 3 मा रहेको छ, एरीचोक नजिक। हामीले यहाँ डान्स मात्र नभएर अरू एक्टिभिटीहरू पनि गराउनेछौँ। अनि आजलाई म यति नै भन्न चाहन्छु। हजुरहरूलाई thank you अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा, एन्डसम्म हेरिदिनु भएकोमा। यस्तै तपाईँहरू अरू पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीले बच्चा बच्चीलाई फिजिकलदेखि मेन्टल्ली, हेल्थली सबै कुराहरूमा चाहिँ हामीले फोकस दिने गरेका छौँ। उहाँहरूले चाहिँ आफै त्यो कुराहरू राख्नुभयो, हामीले सिकाएको पनि थिएनौँ। त्यति चाहिँ सेन्सिटिभिटी चाहिँ हुँदो रहेछन् बच्चा बच्चीहरू है त, त्यति चाहिँ सोच्दो रहेछन्, आफ्नै नाच्ने ठाउँ हामीले एकदमै सफा गर्नुपर्छ भनेर चाहिँ सोच्नु हुँदो रहेछ भन्ने चाहिँ खुसी लाग्यो भन्दै आजको भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।